समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 7 गते शनिबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 23 तारिक, श्री साके 1941, त्यसैगरी नेपाल संवत 1140। आज मार्गशीर्ष कृष्ण पक्ष अन्तर्गतको द्वादशी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ हस्ता नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योगमा प्रीति नाम गरेको योग र करणमा कौलव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, त्यसैगरी मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला दैनिक रूपमा, अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ भने आफूलाई मनपर्ने भगवानको मन्त्र भनेर अथवा भगवानको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो दिनको सुरुवात गर्न सक्नुहुन्छ। त्यसैगरी राशिफल सम्बन्धी, त्यसै गरेर आफ्ना ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा पनि सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 7 गते शनिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरलाई आजको दिनको मध्याह्नको समयभन्दा अगाडिका क्षेत्रमा विशेष गरेर धन आगमनका दृष्टिकोणले राम्रो हुन सक्ने खालको समय रहेको छ। विशेष गरेर हजुरले आफ्ना जागिर, पेसा, व्यवसायका क्षेत्रमा गरेको प्रयासबाट राम्रो आम्दानी हुन सक्ने देखिन्छ भने अचानक रूपमा धन प्राप्तिको समेत समय हजुरलाई रहन सक्नेछ भने मध्याह्न पछिको समय हजुरको सेवामूलक क्षेत्रहरूमा बित्न सक्ने, त्यसैगरी विभिन्न बौद्धिक सभा समारोहहरूमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर अन्य व्यक्तित्वहरूले हजुरको सत्कार गर्ने, हजुरको विचारको सम्मान गर्ने खालको समय रहेको छ। चौतर्फी रूपमा प्रशंसा हुँदा केही गर्ने जोस जाँगर पनि बढ्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर केही शैक्षिक क्षेत्रहरूमा केही नतिजाहरू आउनेवाला छन् भने ती नतिजाहरूमा विशेष राम्रो फाइदा अथवा सफलता प्राप्त हुन सक्ने खालको समय हजुरलाई रहन्छ भने तर्क वितर्क वाद विवादहरूमा विजयी हुने खालको समय रहेको छ। त्यसैगरी आफ्नो बोलीलाई बिकाएर अथवा आफ्नो बोलीको प्रभावले गर्दा धन आर्जन गर्न सक्ने खालको पनि समय हजुरका लागि रहेको छ। टाढा गएको धनराशिहरू छ भने आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आफ्नो साथमा ल्याउन पनि सक्नुहुनेछ। समग्रमा दिन शैक्षिक रूपले अथवा बौद्धिक रूपले, त्यसैगरी आर्थिक रूपले पनि सबल बन्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर केही कुराहरूमा सजग रहनुपर्ने र केही कुराहरूमा विशेष कर्म गर्नुपर्ने खालको समय रहेको छ। विशेष गरेर दिनको दिउँसोभन्दा अगाडिको समयमा हजुरका आफन्तजनहरूसँग झैझगडाहरू हुन सक्ने, साना साना कुराहरूले गर्दा ठुला विवादहरू निस्किएर मानसिक तनावको शिकार हुनु पर्न सक्ने खालको समय रहेको छ। तसर्थ बोलीमा विचार पुर्याउनुहोला।
आफ्ना सम्बन्धहरू मजबुत बनाउने प्रयास गर्नुहोला भने मध्याह्नपछिको समय हजुरको राम्रो रहेको छ। त्यो बिग्रिएका सम्बन्धहरू सुमधुर रहने, मानसिक तनावहरू हट्ने खालको सम्भावना रहन्छ भने हजुरका आर्थिक आम्दानीका क्षेत्रमा पनि केही राम्रो हुन सक्ने खालको समय रहन्छ। विशेष गरेर मेहनत अनुसारको उचित आम्दानी पनि हजुरका लागि हुन सक्ने खालको समय बिस्तारै आउँदै गर्छ समग्रमा। त्यसै गरी केही नयाँ कुराहरू सिक्ने, त्यसै गरेर कहीँ नयाँ यात्राहरूमा जाने, नयाँ आफन्तजनहरूसँग भेटघाट गर्ने खालका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम रहेको छ हजुर मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा हजुरले आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा टाढा गएका धनराशिहरू फिर्ता ल्याउन सक्ने अथवा पेसा व्यवसायको क्षेत्रमा रोकिएर राखेका धन सम्पत्तिहरू फेरि पुनः प्राप्ति गर्न सक्ने खालको समय रहन्छ। केही सामग्रीहरू किन्ने सोचमा हुनुहुन्छ भने यो समयमा धनमालहरू जोड्दा हजुरको लागि राम्रो हुन सक्ने खालको समय रहेको छ। त्यसैगरी त्यो दिनको मध्यसम्मको समयमा हजुरको आम्दानीको मात्रा राम्रै हुने भए पनि दिनको मध्यबाट उता भने केही खर्च बढ्न सक्ने खालको समय पनि रहन्छ भने काममा आफ्ना नजिकका साथीभाइहरूसँग, सहकर्मीहरूसँग विवाद हुने, त्यसैगरी आफन्तजनहरूसँग विवाद हुने, अनावश्यक झैझगडामा फस्न सक्ने सम्भावना भएको कारणले गर्दा बोलीमा विशेष विचार पुर्याउनुहोला। कर्ममा विशेष गरेर आर्थिक आम्दानी हुने खालका क्षेत्रमा विशेष कर्म गर्ने र बोलीमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विशेष सफलता प्राप्ति गर्न सक्ने खालको समय रहेको छ। विशेष गरेर आफूले भनेको कुराहरू अरूले मानिदिँदा अथवा आफूले देखाएको मार्गमा अरू हिँडिदिँदा हजुरलाई छुट्टै प्रकारको आनन्दको अनुभूति हुन सक्ने खालको समय हो। विशेष गरेर हजुर केही निर्णयहरूको प्रतीक्षामा हुनुहुन्छ भने ती निर्णयहरूले हजुरलाई सकारात्मक फल दिन सक्ने छन् भने हजुरको बिस्तारै दिनको उत्तरार्धतिरको समयमा धनागमनका क्षेत्रहरू पनि बढ्दै जाने, त्यसैगरी कसैबाट आर्थिक सहयोग प्राप्त हुने अथवा आफूलाई जे आवश्यक छ त्यो आवश्यकताको वस्तु पाउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन रमाइलोका साथ बित्न सक्ने, उत्साहमूलक हुन सक्ने खालको देखिएको छ। विशेष गरेर केही क्षेत्रमा आफूले चाहे जस्तै फल पाउनको कारणले गर्दा अथवा कुनै महत्त्वपूर्ण सफलता पाएको कारणले गर्दा हजुरको मन फुरुङ्ग रहन सक्नेछ भने विविध नयाँ प्रेम प्रसङ्गहरूमा, त्यसैगरी नयाँ नयाँ साथीभाइका सम्बन्धहरूमा, बौद्धिक सम्बन्धहरूमा सरिक हुन पाइनेछ भने विभिन्न भोजभतेरहरूमा मिष्टान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन रमाइलोका साथ बित्न सक्ने देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको प्रारम्भमा केही आर्थिक खर्चहरू हुने, त्यसैगरी अनावश्यक ठाउँमा यात्राहरू हुने, त्यस्तो खालको अनि अनावश्यक तनावहरू दिमागमा आउने त्यस्तो खालको समय रहे पनि त्यो मध्यतिरको समयबाट हजुरलाई केही राम्रो हुन्छ। मध्याह्नपछिको समय भने हजुरको राम्रो हुने देखिएको छ। विशेष गरेर आर्थिक खर्चहरू बिस्तारै घट्दै जाने, त्यसैगरी आफूले आँटे ताकेका कामहरू बन्दै जान सक्ने खालको समय हजुरलाई प्राप्त हुन्छ। त्यसैगरी कुनै सभा समारोहहरूमा सरिक हुने, आफ्ना नजिकका आफन्तजन अथवा प्रिय पात्रहरूसँग बसेर सँगै भोजनहरू गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा धन आगमनको क्षेत्र राम्रो नै भए पनि दिनको पछाडिको समय भने हानिको क्षेत्र रहेको छ। विशेष गरेर आम्दानी खर्च बराबर हुने सक्ने खालको समय रहेको छ। आम्दानी त मेहनतको कारणले हुन्छ, तर खर्च गलत ठाउँमा पर्यो भने आफूलाई समस्या पर्न सक्ने खालको भएको कारणले गर्दा खर्च गर्ने ठाउँमा विशेष ध्यान पुर्याउनु होला। त्यसैगरी आम्दानीको मात्रा दिउँसोभन्दा अगाडिको समयमा राम्रो भए पनि पछाडि अलिकति मध्यम रहन्छ। तसर्थ आफ्नो तर्फबाट अथक प्रयास गरेर अगाडि बढ्नुहोला भने धनमालहरू हराउने, त्यसैगरी केही साथीभाइहरू आफूसँग छुट्ने त्यस्तो खालको समय पनि रहन सक्ने भएको कारणले गर्दा विशेष गरेर बोलीमा विचार पुर्याउने, आफ्ना सामग्रीहरूको ध्यान दिने गर्नुहोला। आर्थिक आगमन राम्रो नै हुन सक्नेछ। समग्रमा दिन मध्यम रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आफ्नो व्यवहारबाट, आफ्नो कामबाट आफूभन्दा ठुला बडा व्यक्तित्वहरूलाई हजुरले प्रसन्न तुल्याउन सक्नुहुनेछ अथवा प्रभावित तुल्याउन सक्नुहुनेछ, जसको कारणले गर्दा हजुरलाई पेसा व्यवसाय त्यसैगरी दैनिक जीवनमा विभिन्न नयाँ अवसरहरू मिल्न सक्ने देखिएको छ। विशेष गरेर धन आगमनको मात्रा पनि राम्रो रहन सक्ने खालको समय हजुरका लागि रहेको छ भने पेसा व्यवसायमा हजुरले गरेको मेहनतको राम्रो प्रतिफल पाउनुहुनेछ। विशेष गरेर आफूभन्दा साना व्यक्तित्वहरूलाई साथमा लिएर धन आगमनका मात्राहरू बाटाहरू ठुला बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा विभिन्न धार्मिक देवदेवालयहरूको दर्शन गर्ने, त्यसैगरी मनमा भएका तनावहरूलाई पन्छाउने, त्यसैगरी विभिन्न ध्यानहरू गर्ने त्यस्तो खालका अवसरहरू हजुरलाई मिल्न सक्ने खालको समय रहेको छ। धेरै समयदेखि पछि लागेका शङ्काहरू अथवा दुःखहरूले हजुरलाई बाटो छोडिदिन सक्नेछन् भने पेसा व्यवसायको क्षेत्रमा पनि महत्त्वपूर्ण सफलता प्राप्ति गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। हजुरको काम पेसा त्यसैगरी व्यवहारबाट मानिसहरू प्रभावित भएर हजुरलाई नयाँ अवसरहरू पनि दिलाउन सक्नेछन्। समग्रमा दिन उत्साहमूलक रहन सक्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको सुरुवातमा अनावश्यक ठाउँमा मन डुलाउने बानीले गर्दा केही समस्याहरू आउन सक्छन्, त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर मनमा अनावश्यक आर्थिक कुराहरू भौन अथवा कुनै दैनिक जीवनका कुराहरूलाई बढी खेलाउनाले गर्दाखेरि अनावश्यक तनावको शिकार हुन सकिनेछ। तसर्थ त्यो तनावबाट पर हट्नुहोला। त्यसैगरी सवारी साधनहरू चलाउँदा, त्यसैगरी विद्युतीय सामग्रीहरू प्रयोग गर्दा त्यसमा सजग नरहने हो भने चोटपटकको सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुपर्ने देखिन्छ। दिनको मध्याह्नबाट उताको समय भने राम्रो रहेको छ। मानसिक तनावहरू हट्दै जाने खालको समय रहेको छ भने विभिन्न देवदेवालयहरूको दर्शन गर्ने, त्यसैगरी यात्राहरूमा निस्कने, धार्मिक कार्यहरूमा सरिक हुने, सेवामूलक क्रियाकलापहरूमा जुट्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन मध्यम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय समग्रमा मध्यम देखिएको छ। विशेष गरेर आफूले गरेको विगतमा गरेको कार्यको कारणबाट सबैबाट प्रशंसा बटुल्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर आफूभन्दा तल्लो स्तरका व्यक्तित्वहरूलाई सहयोग गरेर उनीहरूको साथ लिएर त्यसपछि आफ्ना महत्त्वपूर्ण कामहरू बनाउने समय रहेको छ। हजुरले गरेको सेवा, हजुरले गरेको काम तथा हजुरको विचारको प्रशंसा हुन सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुन सक्नेछ भने दिनको उत्तरार्धको समय भने केही सजग रहनुपर्ने खालको देखिएको छ। सवारी साधनहरू प्रयोग गर्दा, भोजनहरू गर्दा विशेष गरेर ध्यान नपुर्याउने हो भने केही समस्याहरू आउन सक्ने कारणले गर्दा हजुरले विशेष गरेर आहार विहारमा विशेष ध्यान दिनुहोला। समग्रमा दिन मध्यम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत र परिश्रममा विश्वास गरेर, कर्ममा विश्वास गरेर अगाडि बढेमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा दैनिक रूपमा अथवा जीवनभर सफल रहन सक्नुहुनेछ। हामीले राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले यहाँहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका बेलाहरू कस्ता रहेका छन् त। आजका बेला विशेष गरेर आजको राहुकाल रहेको छ बिहानको 9:16 लिएर 10:38 जाँदासम्म। यो समयमा नयाँ यात्राहरू गर्ने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी अन्य बेलाहरूमा बिहान 6:32 लिएर 7:54 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:54 लिएर 9:16 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9:16 लिएर 10:38 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:38 लिएर 12 बजेसम्म उद्वेग बेला रहेको छ, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 12 बजेदेखि लिएर 1:22 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 1:22 लिएर 2:44 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई राम्रो बेला मानिन्छ भने 2:44 लिएर 4:06 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 4:06 लिएर 5:28 जाँदासम्म पुनः काल बेला रहेको छ, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, त्यसैगरी काल बेला, त्यसैगरी उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी शुभ बेलाहरूमा विशेष गरेर हजुरहरूले गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने हजुरले त्यसमा चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरूको क्षेत्रमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य पनि यी बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।